त्यो गाउँबाट पठाएका घिउको त त्यो बास्ना चाहिँ अर्कै, त्यो कोनिका परेको कति मनपर्छ मलाई त भन्छ उता। अब आफू फेरि च्याम्म तिनी विदेशबाट पठाएका ब्ल्याङ्केटभित्र पस्यो, बिहान 8 बजेसम्म टिकटक हेर्ने हो कि फेसबुक हेर्ने हो कि अब के के चर्ती कला हो, उठेर फेरि सिन्को भाँच्ने केही पनि होइन। अब यता कोथेर बिउला उल्टा पर्यो छै सुल्टा पर्यो छै, पाडो पाडी के पाउने हो, सोझै परे त हुन्थ्यो, ताल परे स्याल स्यालले खाइदिने हुन् कि भनेर रातभरि 19 चोटि लाइट लिएर जानुपर्छ। अब यो जाडा यति सोल्लो छैन को, यति सोल्लो छैन, त्यो कोनिका पर्यो घिउ मङ्ग बसाउने फेरि त्यहाँबाट त भैँसीको गोबर फेरि डुङ डुङती गनाउने गाडी गोबर छुने हुन् त म त 2 दिनसम्म भात खान मन लाग्दैन, त्यो नङ्गा जोत्ने पस्ने हो चाहिँ के हुँदैछ ठुस्स मुख लाने बेला त भन्ने तिर चुना लोटा लाउने च्याम्म यसरी पाल्न पर्छ कोही, यसरी पाल्ने ए कालीले अर्को काली पाओ। अब जाडा बेला दुध र आटो, त्यो बाक्लो बेउती दुध र आटोको गाडी कम परस आउँछ, खट्न पऱ्यो को राति नभनिकन दिउँसो नभनिकन खट्न पऱ्यो, घाँस काट्न पऱ्यो, हाल्न पऱ्यो, गोबर फाल्न पऱ्यो, सरसफाइ गरिदिन पऱ्यो, कतिखेर के खोज्छ दुखी बिरामीलाई हेर्न पऱ्यो, त्यसै हुन्न को। अब बजार आएर बसेँ भयो 1 किलो घिउसम्म पनि गराउन्नन् मलाई त, सरमै छैन को कठैभरे। अब यो कसले देख्ने हो फेरि यो जाडामा राति गएछ दिउँसो गएछ, घाँस काट्न गएछ उस्तै, गोबर फाल्नु परेको छ उस्तै, झोरी लाछ, बिस्ताराभित्र साम्म पस्न त जसलाई नि स्वाद आउँछ को, कसलाई मन छ र अहिले यो जाडा उठेर बाहिर दुगुर्न। त्यसै गरी गर्ने बेला नाकबाट परन जाने, खाने बेला फेरि मुखबाट कप कपी अनि बसाउने बास्ना त कोनिका पऱ्यो घिउको बास्ना बसाउने मङ्ग